DP Digital Creation.
मैले माथि राखेको मेरो कोठाको गहना कहाँ पुर्याइस् भन्? हँ? कहाँ चोरेर बेचिस् भन्? किन नबोलेको? हँ? बोल्न भनेको कहाँ पुर्याइस् तैँले? अझ बोल्दिनस्? हँ? कहाँ चोरेर बेचिस्? कति पैसामा बेचिस्? हँ?
मलाई थाहा छैन भाउजू।
मैतमा बसेर खान पुगेन र अब मेरो कोठा कोठा भएर चोर्न पनि थालिस्? हँ?
मैले जीवनमै सोच्न नसकेको कुरा तपाईँले म माथि कसरी दोष लगाउन सक्नुभयो भाउजू? मलाई पूर्णिमा दिदीले पठाउनु भएको थियो।
ए तिमी हौ? ए अहिले यति नै हो। अब म पछि चाहिँ पूर्णिमासँग भेट्छु। यो चाहिँ लिएर जाऊ है त, यही लगेर जाऊ, पछि म घरै आएर दिन्छु, हुन्न?
ऊ बेलामा हतार गरेर बिहे गरिस्, अहिले न आफू खुसी छस् न म खुसी छु। मलाई थाहा छैन र चित्रकलाले तँलाई कति पीडा दिन्छ, त्यही भएर त यहाँ आएर रात दिन रक्सी तोक्छस्।
जबसम्म तेरो यो भट्टी पसल छ र यो रक्सी, यसैको सहाराले त हो म बाँच्ने। यसैले मेरो मन हल्का बनाउँछ। थाहा छैन यो भएन भने म हुन्छु या हुँदैन भन्ने।
बिर्सेको भए त बर्बादै हुने रहेछ नि।
बा सन्तु त पैसा लिएर अहिलेसम्म पुग्दै पुग्दैन त खड्का साउकोमा।
है होइन, के भन्छ यो चिपले?
हो भने म आएकै छैन बा।
भन।
अब त्यति बेला त मेरो कान्छो, मेरो छोरो, मेरो छोरै सरा जत्तिकै हो भनी फोन गरी गरी पैसा दिन बोलाउनु भएको थियो त। अब त्यस्ताले नउडाए कसले उडाउँछ त अनि? कति नै मेरो कान्छा, मेरो छोरो, मेरो छोरो जत्तिकै भन्दै हुनुहुन्थ्यो नि मित बुवा, थाहा पाउनु भयो होला नि छोरोले के गर्दो रहेछ भनेर। सबै पैसा खाइदिएन त, तासमा खेलेर उडाउँछ।
ओ कान्छा, त्यो खड्का साउलाई तिर्न भनेर पठाएको मेरो 25,000 पैसा खोइ?
म अलिक टेन्सनमा छु मित बा, तपाईँ 2 घन्टा मात्रै रोक्नुहोस्, 25 को ठाउँमा 50 ल्याएर दिन्छु म।
तँलाई कुलङ्गार पग्न।
त्यो गाई किन खोलेको हँ? ल हेर्नु त, हेर्नु त बुवा, गाई पो खोल्दैछ त। होइन यो जुवाडेले के गर्न खोजेको हँ? अर्काको माइतबाट लिएको गाई खोल्दैछ। होइन के गरेको भनेको? ल सुरसुरी छ त।
तपाईँको जिन्दगी अलिकति लाज शरम छैन? आमाको क्रिया खर्च तिर्नुपर्ने पैसा लगेर जुवा खेलेर पनि नपुगेर हुँदा हुँदा गाई डोराउन थाल्नुभयो। दाई, बिन्ती छ, यो घरमा खुसी दिन सक्नुहुन्न भने दुःख पनि नदिनुहोस्।
हुँदा हुँदा तैँले मलाई झापट हान्ने भइसकी छैन? मैले गाई लैजाउँ कि घरको जग्गा लैजाउँ, तँलाई के को मतलब? तैँले यो घरको खुसी चाहन्छस् भने त्यो दाइजोमा दिएको सम्पत्ति फिर्ता लिएर आइज, होइन भने तैँले मतलब नगर, होइन भने तैँले मतलब नगर। अनि बल्ल मिल्छ यो घरमा खुसी। तैँले चाहिँ यो घरको सबै सम्पत्ति लगेर जान हुने, अनि मैले चाहिँ त्यही एउटा गाई एक घन्टा डिक राख्न लैजान नमिल्ने? त्यत्तिकै त रहेनछ तेरो बुढाले अर्काको बुढी टिपेर हिँडेको, अर्काको बुढी टिपेर हिँडेको।
सन्ते सन्ते, मनमा जे आयो त्यही नबोल। यो गाई लगेर जुवामा डी खान्न पाइन भनेर बहिनीलाई जे पायो त्यही नबोल।
मैले जे भनेको छु ठिक भनेको छु बा। यसको आनी बानी कहाँ ठिक छ र? यसको आनी बानी कहाँ ठिक छ र? हुँदा हुँदा आफ्नो त घरबार बिगारी बिगारी अब मेरो भविष्यमाथि पनि खेलबाड गर्दैछ यसले। कि अर्को ठाउँ पहिला गएर फेरि दाइजो लिने मन छ तँलाई?
तैँले सीमा नागिस सन्ते, यो घर सम्पत्तिको हक तेरो जति छ यो छोरी गौरीको पनि त्यति नै छ भन्ने कुरा नभुलेस्। एउटै कोखबाट जन्मेपछि समान हक अधिकार लाग्छ सम्पत्तिमा, बुझिस्? चाहे त्यो छोरा होस् चाहे त्यो छोरी होस्।
बा, मैले सब कुरा बुझिसकेँ तिम्रो। समान हक अधिकारको नाममा यो बाँकी रहेको सम्पत्ति पनि यसलाई दिन खोज्दैछौ। मलाई अरू केही कुरा थाहा छैन बा। भोलि बिहान पञ्चहरू बोलाएर मेरो जति सम्पत्ति आउँछ, मलाई मेरो सम्पत्ति चाहियो, अरू मलाई थाहा छैन।
ओए कान्छा, ओ कान्छा, कहाँ जान लागेको त? म 2000 त दिएर जान, मलाई कस्तो खाएको छ नि छोरो त हो।
सामान किन्ने पैसा नै छैन अहिले मसित।
काहीँ नभएकोहरू हुन्छ नि एउटा तरिका। मेरो हुँदा हुँदा माइतबाट लिएको गाईलाई धरी उठाउने जुवाडेले पनि गर्छ कि क्या? कुन दिन बाउआमालाई पनि बेच्न बेच्दैन।
हुँदा हुँदा यसले सम्पत्तिको भाग खोज्न थालिसक्यो। भोलि नै आफ्नो भाग लगेर बेचेर जुवा खेलौला भन्ने सोच होला यसको। हे भगवान, सक्छौ भने मेरा छोराहरूलाई सद्बुद्धि देऊ भगवान।
मिज्यू, ए मिज्यू,
मिज्यू,
हजुर यसरी पिर नअर्नु न। हजुरले पिर अरेर केही हुँदैन। त्यो बज्जे फर्केर आएर फेरि अंशको कुरा गरेछ भनेदेखि मैले ठिक पार्छु त्यसलाई। ल हेर्नु त, घरमा यत्रो ऋण छ, यो ऋण तिर्ने कसरी, दुई पैसा कमाउने कसरी भन्नुपर्ने ठाउँमा त्यसको बुद्धि सड्केको त्यसलाई मैले त्यसै छोड्छु भन्ठानी भएछ मिज्यू। पिर्न हर्न मिज्यू।
ल है मिज्यू, अब तपाईँ हुनुहुन्छ, जे गर्नुहुन्छ गर्नु।
मै त छु नि मिज्यू। अब
जसले ऋण लिएको हो उसैले तिर्छ। सन्तुले भने जस्तै भोलि नै भागबन्डा गर्ने हो, राखे पनि दान गरे पनि जे मन लाग्छ त्यही गर्ने हो, कसैको चासो मतलब छैन यहाँ।
उस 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 उस। ए बुहारी, तिम्रो बुद्धि के भएको? सड्क्यो कि क्या हो? हेर त, घरकी जेठी बाठी बुहारी भएर झन् सबैलाई मिलाएर राख्नु पर्ने ठाउँमा चाहिँ हामी पनि अंश लिएर जान्छौँ भनेर भन्ने, भाइले माग्यो भनेर। पुर्खाले जोडेको सम्पत्ति यो, यसरी चिरा पार्दै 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 गयो भने त जम्मै टुक्रिन्छ अनि यति बाँकी रहन्छ, के लिएर बस्ने हो त्यो?
हेर्नु मित बुवा, अब आफ्नो भागको ऋण आफै तिर्छौँ र आफ्नो भागबन्डा गरी खान्छौँ भन्दा मैले के बिराएर?
ए कसो अरे कसो अरे, फेरि भन त। यहाँ सुन बुहारी, यहाँ सुन, यो घरमा नि मिज्यू बिरामी पर्दा खर्च गर्ने म, मितिनी बारम्बार बिरामी परिरहने उहाँको उपचार गर्ने म, तिमीहरूको घर खर्च दसैँ मनाउनु पर्यो, चाडबाड आयो, मिज्यू मितबा, मिज्यूले त भन्नु आएन, मितबा मलाई यो चाहियो ऊ चाहियो भन्दा सबै पुर्याउने म। ए अनि कान्छाले व्यापार बिगार्यो, व्यापारमा चाहिँ ल मितबा मलाई उ गरिदिनु पर्यो, पैसा चाहियो भनेर भन्दाखेरि सहयोग गर्ने म, जम्मै अर्ने म, अंश माग्ने तिमी। सुहाउन्न बुहारी, तिमीले अंश माग्न सुहाउन्न, अंशै माग्ने भयो भनेदेखि चाहिँ जेठा छोराले माग्न सुहाउँछ। ल त्यसले मागोस् त, अनि के गर्नु पर्दो रहेछ अरल्या।
पोही बनाउँदोलाई कुकुरको मुख घिच्दै ठिक्क छ, घरमा यत्रो षड्यन्त्र भइहाल्यो, मऱ्यो कि जिउँदैछ।
ए बुहारी ल रिसाए रिसाउ, खुसाए खुसाउ, मैले भन्ने कुरो भनिदिन्छु। म त तिम्रो ससुराको सरहको मान्छे हुँ, मितबा हो नि त। मिज्यू, हजुरले फिटिक्कै पिर लिनु पर्दैन, यी छोरा बुहारीलाई जसरी हुन्छ म ठिक ठाउँमा ल्याउँछु है, पिर नअर्नु। यस्ता यी छोराछोरी भएपछि हेर्नु त घरमा तिरन तारन के छ, कसलाई कति बुझाउनु छ, कहाँबाट केही आउँछ कि भन्ने कुरामा कहिल्यै यिनीहरूको चाहिँ सरसल्लाह भएको मैले देखिनँ। म पनि त हजुरको मित भएपछि हजुरकै सरहको यसो मान मर्यादा मलाई चाहिँदैन, खै मलाई यिनीहरूले मान सम्मान दिएको।
हो नि मिज्यू,
मलाई नै आउँछ मिज्यू, जस्तालाई तस्तै ढिँडालाई निस्तै गर्नु।
यो घरको कलाले मिज्यू, तपाईँ यो घरमा आउँदा अलिकति राम्रो व्यवहार मान सम्मानले सत्कार पनि गर्न जानेनन् यिनीहरूले। मिज्यू, तपाईँ मेरो घरमा यति आत्मीयताका साथ आउनुहुन्छ, यति श्रद्धाका साथ आउनुहुन्छ, तर यिनीहरूले कहिल्यै तपाईँलाई राम्रो व्यवहार गरेनन्, मान सम्मानका साथ सत्कार पनि गर्न जानेनन्। मैले पनि त गर्न सकिनँ। अब आफ्नो भाग्य यस्तै रहेछ भनेर चित्त बुझाउनु है मिज्यू।
मिज्यू पनि अब मलाई आफ्नै घरमा आउनु पनि के को सम्मान चाहियो र? मैले त्यो यसो मुखबाट यसो फुत्त किन निकालेको भने यी छोरा बुहारी छन् नि, यी अबुझले यसो बुझ्छन् कि घैँटा घाम लाउँछ कि भनेर मात्रै भनेको मिज्यू। मलाई त्यस्तो सम्मान केही गर्नु पर्दैन क्या हजुरले। ए मिज्यू, अब मेरा चाहिँ ती अनेक थरी कामहरू छन् के अरे है, म निस्किन पर्छ। अब हजुरले फिटिकै चिन्ता गर्ने होइन, जे परे पनि म छु। मिज्यूलाई सम्झिने आनन्द वैकुण्ठ जस्तो गरेर बस्नु मिज्यू।
हुन्छ मिज्यू,
अहिले म जान्छु। ल छोरी, आइ आइ आइ, उठ्ने बेला अलिक कक्रक्क हुनुपर्छ यो ढाड। के को मैले चाहिँ मितको छोरा भनेर माया गर्ने हो र?
जहिले पनि यति यति पैसा चाहियो भनेदेखि मितबा मितबा भन्ने, जम्मै ठाउँमा मैले टाल्नु पर्ने पुवाल जति यिनीहरूको। ल मितबा, अरूले घर जग्गा खानुभन्दा तपाईँले खानु होला, मलाई पैसा दिनु भनेर मलाई त्यत्रो भाँची पुर्याएर भन्ने, मैले चाहिँ खन खन पैसा दिने। अहिले आएर त घर अंशबन्डा अर्ने, अरे अंशबन्डा अरेपछि त्यो ढिक्को पैसा मलाई कसरी आउँछ? जम्मैतिर फिजिन्न। त्यस्ता परे म पनि त्यति लाटो कहाँ छु र। भोलि बिहानै गामले बोलाएर जोडेर मैले एक एक पाइ लेखेर राखेको छु त्यहाँ कि कापीमा पैसो सबै ल्याएर थाङ अर्दिन्छु। अनि त्यहाँबाट हेर तिमीहरूको रमिता पलाई पैसा नदिएर सुख पाउँछौ तिमीहरूले।
लौ, यो त अहिलेसम्म यहीँ सुतिराखेको रहेछ त। तँलाई घर जानु पर्दैन, उनीहरूको घर छ है। के भयो तँलाई चाहिँ फेरि?
दिदी पानी ल्याउ न। दिदी मलाई 10,000 छापुटी देऊ न।
होइन, तिमीहरूको दाजुभाइले चाहिँ मलाई के सोध्छौ हँ? एउटा आउँछ उधारो रक्सी माग्छ, अर्को आउँछ पैसा चापटी माग्छ। मसँग त्यसरी टनाटन पैसा भएको भए यसरी भट्टी चलाएर बस्नु पर्थ्यो? सताउनुको पनि सीमा हुन्छ।
दिदी तिम्रो धन देखेर दाइले रक्सी अनि मैले पैसा मागे होइन। तिमीसँग रगतको नाता नभए पनि तिमी आफ्नै झैँ लाग्छ, अनि तिमीले पनि आफ्नै ठान्छौ। हर सुख दुःखमा साथ दिने भएर त तिमीसँग पैसा मागे हो, त्यत्तिकै त मागे होइन।
कुरा गर्नेमा त तँसँग कसैले सक्दैन। यसरी कुरा गर्न सिक्नुको साटो केही इलम सिकेको भए पैसाको लागि यसरी भौतारिँदै हिँड्नु पर्थ्यो?
दिदी पैसा दिन मन छैन भने नदेऊ, यसरी वचन चाहिँ नलगाऊ है।
भएको कुरा भन्दा के हुन्छ र? कि मैले यति भन्दा पनि मन दुखाउँछौ?
दिदी मलाई यिनी अरू कुराको मतलब छैन, पैसा दिन्छौ कि दिन्नौ?
पहिला भन्, मेरो पैसा कहिले फिर्ता गर्छौ?
ढिलोमा एक हप्ता नत्र 3-4 दिनमा दिन्छु। मेरो बोलीमा विश्वास मान, ढुक्क भएर बस।
म पनि हेर्छु नि तेरो बोली खेर जान्छ कि जाँदैन।
धन्यवाद दिदी, तिम्रो पैसा खेर जाँदैन, ढुक्क भएर बस। अनि यो तिम्रो हुन नसकेको बुढालाई पनि घर पठाइदेऊ त।
झिपाइती नबोलाई।
सबैलाई थाहा भएको कुरा त हो, लजाउनु पर्दैन।
लालबी, लालबी, उठ्न।
कस्तो रमाइलो है, कति रमाइलो पो रहेछ त यहाँ त। दिनभरि रक्सी खुवायो, यहीँ राखो, यहीँ सुतायो, टाउको मुसारो। होइन राति भएपछि चाहिँ किन घरमा पठाउँथिस्? हँ? यहीँ राख्नु तेरो पोइलाई, भित्र लगेर सुता।
मुखमा जे आयो त्यही नबोलाई त।
आफू जे पाए त्यही गरेर बस्ने, अझ मलाई जे पाए त्यही बोल्छ भन्छस्? हँ? कहीँ नभए पातकी अरूको पोइ बिगार्दै हिँड्न जाने कि त? अझ सजन बन्न खोज्छस् त?
तेरो अगाडि सजन बनेर बोल्नु पर्ने, मैले केही गल्ती गरेकी छैन।
लालबिरे यहाँ रक्सी खान आयो भन्दैमा नाना थरी नभन्। मलाई पनि त आफू जस्तै सोचेको छस् कि क्या हो?
ओए, तैँले मलाई के भन्न खोजेकी? मेरै पैसामा लागेर मैसँग ठुलो कुरा गर्छस् त? अझै मेरो बारेमा जे पायो त्यो बोल्छिस्? मुखसुख थुतेर तेरो कान कानमा पुऱ्याइदिन्छु नि म फेरि। भट्टी खोलेर दुनियाँको पोइ बिगार्ने त, पोइ बिगार्ने त। अनि म त जस्तो कसरी भएँ? तँलाई पैसा थेक्न गाह्रो परेको होइन, काहीँ नभकी नकचरी।
म त जतिको पनि छैन चित्रे। बुढा विदेश गएको हप्ता दिन नहुँदै नाटोसँग लाग्ने त, नाटोसँग लाग्ने त। तेरो सबै करतुत मैले खोल्न नपरोस्।
के भनिस् अरे? फेरि भन त। मेरो लालुको अगाडि तैँले जे पाए त्यही कुरा गरेर मेरो स्थान तैँले ओगट्न खोजेको? मेरो सौता बन्न खोजेको तैँले? मुख सम्हालेर बोलाएको कुकुर्नी। ए, मुख सम्हाल्नु पर्ने तँलाई? म तँलाई देखाउँछु मुख कसरी सम्हाल्नु पर्छ भनेर। अझ मेरो बुढासँग लागेर त अझ मलाई ठुलो
होइन तिमीहरू किन बाबा आएको? होइन त बेला बेलामा किन बोलाउँछस्?
तिमीसँग मलाई कुरा गर्नु छ। हिँड।
मलाई
बस यहाँ,
मलाई तिमीसँग सल्लाह गर्नु छ।
के सल्लाह हो?
तिम्रो भाइ बनाउँदो भोलि छुट्टिन्छु भन्दैछ, तिम्रो यसमा के छ विचार?
अब त्यसको इच्छा त्यही छ भने ठिकै छ, जे भए पनि आफ्नो भाइ हो, दुई चारवटा बसाएर खाने भाँडा लिन्छ, त्यही उतापट्टि पुरानो भान्सा कोठापछि बस्छ अनि आफ्नो भएको ऋण पनि लिएर जान्छ। म अरू के भनौँ यो भन्दा?
अनि तिम्रो भाइ त्यति मात्रै लिएर मान्छे जस्तो लाग्छ?
होइन, तिमीले भन्नु खोजेको के? अरू थोक लिएर जानलाई त त्यसको घरमा बाँकी के नै छ र? अब भएको त सबै पहिले खाइसक्यो, अब त्यही आफ्नो भएको ऋण लिन्छ जान्छ।
ओ, तिमीले ठिक भन्यौ, तर यही कुरा तिम्रो भाइलाई गएर पनि भन्। अघि मितबा आउनु भएको थियो घरमा कान्छासँग पैसा माग्न, अनि भोलि उसको भएको अंश बेचेर ऋण तिर्छु भन्यो।
खै त मित्र सुनाउँछ। होइन, त्यसले मितालाई तिर्नुपर्ने पैसा चाहिँ के को रहेछ र?
के को हुनु नि, अस्ति आमाको किरिया खर्चमा लागेको ऋण दिनु भएको रहेछ मितबाले। कान्छाले उहाँ बाटोमै तास खेलेर उडायो।
भनेपछि आमाको क्रिया खर्च पनि त्यसले जुवामा हाल्यो होइन त? आउने दिनहरूमा यसले कतिसम्म गर्छ भनेर त मैले पहिले नै सोचिसकेको थिएँ। यो पन्छिनु पर्थ्यो, आफै पन्छिने सोचेछ, राम्रै भयो।
किन अब तितो गर्नु पर्यो? आज सबैसँगै बसेर राम्रोसँग खानपिन गरौँ। बरु पर दाइकोबाट एउटा भाले लिएर जाउँ।
तँ भनिदिउ नि त अब।
ल सो सो ल सो।
पन्जा छक्का सत्ता ल।
मेरो मेसी।
दैला गुलाम मेसी। यस। के छ लास्ट एकदम हान्छौ त?
भयो यार सोल्टी, आज चाहिँ सोल्टीसँग नसक्ने भयो क्या म। डेन्जरै दाउ बोकेर आइदिरहेको रहेछ क्या।
सोल्टी पनि के कुरा गर्छौ यार, आज एक दिनको दाउ देखेर डाहा नगर न यार। तिमी गइसकेपछि लोत हारे नि मैले। अस्ति हिसाब गरेको यार 8 लाख जति हारेछु यार यही ठाउँमा। लास्ट तनावमा छु यार सोल्टी।
यार सोल्टी पनि के 8 लाखको कुरा गरिदिरहेको क्या। मैले तिम्रो 4 लाख जितेर गएको थिएँ नि, उता गएर 17 लाख हारिदिरहेको क्या मैले चाहिँ। मलाई झन् कस्तो गिदी भइरहेको छ सोल्टी। अनि यार तिमी पनि यस्तो कुरा गर्छ यार।
तिमीलाई पनि तनावै रहेछ यार सोल्टी। मलाई त कहिलेकाहीँ लाग्छ यो काम चटक्कै छोडेर विदेश गइहालौँ।
सोल्टी टेन्सन लिनु हुँदैन क्या सोल्टी। जुवामा हारेको पैसा नि जुवाबाटै जितिन्छ भन्ने कुरा यसो दिमागमा सोचिरहेको क्या। आज हारे पनि भोलि हारे पनि एक न एक दिन त नि जुवाबाटै आउँछ क्या त्यो पैसा।
हो त्यही एक दिन जितिन्छ भनेर त खेल्दैछु सोल्टी। जुन दिन 10 लाख जित्छु त्यो दिन यो काम चटक्कै छोडिदिन्छु।
म पनि सेम हो क्या सोल्टी फेरि।
म अहिले जान्छु सोल्टीहरू, भोलि नै बाबाट अंश लिएर कारोबार मिलाउनु छ, अलिकति हतार छ, म लागिहालेँ।
ल ल ल,
दादा तपाईँ त हार्दाखेरि नि यति खुसी हुनुहुन्छ।
त टेन्सन नले क्या मेरो भाइ कालु। यो चाहिँ तेरो दाइको नयाँ ट्रिक्स हो क्या, यसो चारो हालेको मात्रै हो क्या। सुनिन्नस् अगाडि, यसले भोलि अंश माग्दैछ अरे क्या, यसको अंश डल्लै तेरो दाइहरूले बोकेर जान्छ ल।
वाह क्या दामी ट्रिक लाउनु भयो दाइ। अलिअलि भाइलाई पनि छोडेर जानुपर्छ है दाइ।
के बोलेको क्या, के बोलेको? मेरो भाइ कालुलाई ट्वा पारेर जान्छु होला त म। अनि भन त कालु, मेरो छम्माको हालखबर चाहिँ के छ? मेरो फोन त पुरै ब्ल्याक लिस्टमा हालिदिइरह्यो क्या।
त्यसको बुढो विदेशबाट आएको छ कि त्यही भएर होला। दाइ तपाईँहरू बिचको कुरा त्यसको बुढोलाई थाहा नहोस् नि।
त टेन्सन नले के कालु भाइ, जे गर्छु नि मैले ट्रिक्स लाएर गर्छु क्या। बरु यसो गाउँतिर यसो छम्माहरूलाई चाहिँ यसो साइड हान्न जाउँ न, कस्तो आनन्द आइदिन्छ क्या त्यो चिजहरूमा चाहिँ। यो उठाइदिए त भयो।
दिदी मलाई यदि एक गिलास रक्सी दिनु त।
नहुन त पनि रक्सी ढोकेर बस्नु थालिस् अब।
मेरो पनि त पिर छ नि त दिदी, मेरो पीडा कसले बुझिने? त्यो लोभी साउलाई एक गाँस भात खान पनि सोधेर खानुपर्छ। के खाइस्, कति खाइस्, एक एक हिसाब किताब मिलाउनु पर्छ।
पूर्णिमा दिदी मलाई फेरि 10,000 देऊ त।
के भनिस्?
ल यो तिम्रो 10,000, अनि यो मेरो तर्फबाट तिमीलाई 2,000 पनि। राख न राख, तिम्रो पैसा जहिल्यै फाप्छ क्या दिदी मलाई। तिमी 32 लाख छिड्की होइन 34 लाख छिड्की छौ। ल राख त राख।
कहाँबाट ल्याइस् यत्रो पैसा?
आज अलिकति तास खेलेर जितेको थिएँ कि दिदी।
चन्दु दाइ मलाई पनि एक गिलास भनिदिउ त।
कति भयो दिदी यसको?
100 रुपियाँ भयो।
ल यो 150 रुपियाँ राख, जति खान्छ खान देऊ, नपुगेको म भोलि ल्याएर दिन्छु।
ल चिप्ले, खाना सुरु गरिछस्, टन्न खाएर आइज।
मेरो सन्ते दाइ त यो गाउँको राजा हो, राजा।
सबै गिलास रक्सी खाना दिँदै।
नानी, यो आलु काट्नु पर्दैन।
किन दाइ?
ए आज यो भाले काटेर सबै परिवार बसेर मजाले खानुपर्छ। अनि खै त बा खै?
बा भित्र सुत्नु भएको छ। पैसा छैन भन्नुहुन्थ्यो, भाले कहाँबाट ल्याउनु भयो दाइ?
मसँग अलिकति पैसा थियो, त्यही भएर सबैजना यसो बसेर खाउँ न भनेर नि लिएर आएको नि नानी।
ल अब तिमीहरू नन्दा भाउजू मिलेर भित्र भान्सा सुरु गर्दै गर, म यो भाले काट्ने तयारी गर्छु। जाऊ। खुकुरी चाहिँ कता थियो? ए यही रहेछ त। ल अब चाहिँ यसलाई ए नानी, अन्तरमा पानी लिएर आइज त। ल यहाँ थोरै पानी राख त, अलिकति गराउनुपर्छ कि। ल ल हेर माने, ल यसले हाम्रो परिवारको खुसी देख्यो, बुझिस्? ल त जा भित्र यता मिलाउँदै गर, म यो काट्छु है त।
काटे काटुन, मारे मारुन, म त जे पनि भोग्न तयार छु। उनीहरूसित मेरो क्यास पैसा तिर्ने हैसियत छ? छैन। त्यसो भएपछि त्यसरी उनीहरूले आफ्नो मनपरी अरेर त्यो घरको भागबन्डा गर्न पाइन्न उदिरामजी। अरू केही उपाय छैन। मैले त देख्दै देख्दिनँ। खुरुक्क तिनीहरू सबैजना मिलेर त्यो घर च्याट्ट मेरो नाममा अर्दिनुपर्छ, अनि म पनि खुसी। लु भन त उदिराम, तिमीलाई मैले कबल गरेको, तिमीसँग लगेको पैसो मैले टाइममै ल्याएर तिरेँ कि तिरिनँ भन न? हो, तिरेँ भनेपछि म कतिको इमान जमानको मुन्छे रहेछु तिमीले पनि बुझ ल। अरू कुरा मलाई थाहा छैन, तिमीले चाहिँ मलाई साथ दिनुपर्छ। भोलि समाजमा मेरो बारेमा तिमीले बोलिदिनु पर्छ, हुन्छ कि हुन्न?
तिमीले ठिक भन्यो मनहरी। लाले र सन्तोषले मेरो पैसा तिनी छाँटकाँट केही देखिनँ मैले, त्यही भएर म ताला लाउनलाई बाध्य भएको हुँ। जसो तसो गरेर तिम्रो कारणले गर्दा मेरो पैसा उठ्यो। मनहरी तिमी ढुक्क हौ, तिम्रो पैसा म डुब्न दिन्न, तिमीलाई म फुल सपोर्ट गर्छु। गाउँ समाजको अगाडि तिम्रो बारेमा म बोल्छु, त्यसपछि त गाउँ समाज तिम्रो बारेमा सपोर्ट गर्ने छ नि त।
मलाई मेरो समाजप्रति पूर्ण रूपमा विश्वास छ। मलाई अन्याय पर्न दिँदैन यो समाजले। अब समाज समाज भनेर कता कता भने पनि उदिराम, खासमा मैले भन्न खोजेको तिमीलाई हो, तिमीले बोलिदिनु पर्छ है।
ल तिमीलाई म फुल सपोर्ट गर्छु, ढुक्क भएर गयो हुन्छ है त। ल मनहरीजी त नराम्रो मान्छे होइन, मलाई यत्रो साथ दिनुभएको छ, अब उनलाई साथ नदिएर मैले कसलाई चाहिँ दिने त? पक्कै पुरै साथ दिन्छु म उहाँलाई। ठिक छ, साथी भनेको यस्तो हुनुपर्छ।
दिनु
बा यहाँनिर मासु यहाँ छ है बा, पानी। बा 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 मलाई यति, मलाई यति। ऊ कान्छालाई राख्देऊ, नानीलाई, बालाई, मलाई खुवाउँछ। आज
सबैलाई राख्दैछु त, खाऊ न तिमी पनि। खानु है मजाले तपाईँहरू।
उसलाई कलेजो राखिदेऊ कि नै? एकदम मनपर्छ उसलाई कलेजो। राखिदेऊ त? छ। ए हो ल ल।
आमा, म बजार गएँ है।
ए सुन त, तँ फर्केर आउँदाखेरि छ नि मलाई त्यो कुखुराको पाङ्रा एकदम मनपर्छ, कुखुराको पाङ्रा ल्याइदिने ल।
ल ल,
बिर्सेलिस् नि फेरि, नबिर्सिकन लिएर आइज होइन नि?
हुन्छ के हुन्छ बुढी माउ, म गएँ।
घर छिटो आइज नि।
आज यो खुसीको क्षणमा तिमी छोराहरू छौ, छोरी छे, बुहारी पनि छे, जे जस्तो भए पनि यो बुढो बाउ पनि सँगै छ। तर तिमीहरूकै आमा अहिले साथमा छैन। अहिले जमुना पनि सँगै भइदिएकी भए।
बुवा, पिर नगरी खानुहोस्। अब जे नहुनु त्यो त भइसक्यो। अब यो सृष्टिको नियम पनि त यस्तै त छ नि। अब एक दिन जन्मेपछि मर्नै पर्छ र हामी सबै एक दिन मर्ने नै हो, होइन र बुवा?
सबै कुरा थाहा छ बुहारी, तर पनि मनले मान्दो रहेन रहेछ। जो कहिल्यै फर्केर आउने छैन, तर पनि आइदियोस् जस्तो लाग्दो रहेछ।
बा, अहिले खाना खाने बेलामा यो दायाँ बायाँ मन नडोलाउनु न, खाना खानु न पहिला, खाना सेलाउँछ फेरि अहिले। कान्छा, आवेगमा मैले तँलाई केही भने होला, चित्त नदुखा है। तिमी मेरो बा पछाडिको दाइ हौ दाइ, जे गर्छौ मेरो राम्रोको लागि गर्छौ। मैले बुझ्दछु दाइ, तिम्रो भाइ त्यति अबुझ पनि छैन दाइ। मलाई विश्वास छ दाइ, भोलिका दिनमा दाइभन्दा माथि बासरी माया दिनेछौ मलाई। मलाई आर भरोसा दिने तै त होस्, तँलाई म आफ्नो बल बुताले भ्याएसम्म माया दिन्छु, बुझिस् नि?
हो, सधैँभरि यस्तै गतिला, मिठा र जिम्मेवारपूर्ण कुरा गरिस्। बाबु, लाले, जेठा, अब म पछिको यो घरको मुली त तै होस्। त अब जिम्मेवार बन्नुपर्छ। तर तिमीहरू तिनैजनाले त्यो गौरीको चित्त दुखाएका छौ। सक्छौ भने तिमीहरू तिनैजनाले उसँग माफी माग्नुपर्छ।
बुवा, अब नानीले पनि त्यति राम्रो चाहिँ गर्नु भएको छैन है फेरि। अब घरबार सम्हालेर बस्नुपर्ने ठाउँमा माइत आएर बस्नु परेको छ। अब गहना लाउनै मन भएको भए हामी सबैसँग सरसल्लाह गरेको भए हामी लाउन दिइहाल्थ्यौँ क्यारे, नाइ त भन्दैन थियौँ होला। अब त्यसरी चोरेर लामो हातै गरेर लाउनुपर्छ भन्ने पनि थिएन क्यारे।
बाबु सन्तु, अब त तँ पनि लाछे भइस्, अब व्यवहारिक बन्नुपर्छ। बिहेबारी पनि गर्न बाँकी नै छ। कमाइ धमाइ के कसो गर्दैछस्? कमाइ धमाइ गर्ने बेला भएन र तेरो पनि।
ए बा पनि यसै चिन्ता लिनुहुन्छ, जहिले पैसाको चिन्ता लिने। पैसा कमाउनु यो छोरोलाई ठुलो कुरो छैन क्या बा। छोरो अब चाँडै ठुलो मान्छे बन्दैछ।
नमस्कार छ मनमोहन दाइ।
को? ए चुनार भाइला।
काका नमस्ते।
नमस्कार नानी, दुई चार दिन आउन ढिला भयो, नरिसाउ है।
कस्तो कुरा गर्नुभयो, मैले कुरो बुझेन नि।
त्यो दे अस्ति तिम्रो आमाको गहना बेच्न आएको थियौ नि, त्यसोको पैसा त्यो लौ राख।